Hello guys, welcome back to my vlog, another vlog है। सो मैले डेली भ्लग चाहिँ अलिक गर्नु गाह्रो भइरहेछ आजकल। सो त्यो भएर म चाहिँ अलि यत्तिकै क्याजुअली भ्लग बनाउँदैछु। सो म आज चाहिँ यसो फ्रेसर हुन जानु लागेको। सो अब सानोसँग अब गएर यसो लुगा भन्नु पऱ्यो अनि जानु पऱ्यो घुम्न। अनि एकदम राम्रो गुड वेदर भइरहेछ आज होइन। अनि मेरो टोन चाहिँ अलिकति चेन्ज भइरहेको छ किनभने मलाई अलिकति रुगा लागिरहेछ। सो अब सर यहाँ पनि मेरो बजाइसक्नुभयो, के भन्ने अब हिरोइन भएर होइन, 50 करोडको ब्याग बोकेर, नयाँ ब्याग बोकेर होइन, यसो देखाइदिनु। सो गाइस त्यही हो, अब उता गएर देखाउँला। हाई भन्नु न एकचोटि, हाई भन्नु न भाइ, हाई भन्नु। हाई गाइस, ल bye bye. So guys finally म आइपुगिसकेँ डेस्टिनेसनमा। अनि अब मेरो सानो घरतिर आइपुगेँ। सो म त्यहाँ गएर देखाउँछु guys, bye. So there she is guys, म फाइनली आइपुगिसकेँ। यहाँ चाहिँ लिजी छ, मेरो लिजी छ। यसरी उफ्रिन्छ मलाई देख्ने बित्तिकै। आ ननसेन्स कोतार्यो मलाई गाइस। आमा के हो, गाह्रो छ त हौ। के छ खबर, ठिक छ? Hello hello. So guys आज चाहिँ हामी त्यो हरियो भएको ठाउँमा अलिकति त्यही ग्रिन एरियामा हामी आज यसो घुम्न जानेछौँ। सो गएर त्यहाँ देखाउँछु म गाइस तपाईँहरूलाई। बाई। सो अब गाइस फाइनली हामी यता आइसक्यौँ होइन। अनि यहाँ चाहिँ यसो लाज मानेर बिचरा एकदम राम्रै देख्यो।
ड्रेस लाउनु पठायो मलाई यहाँ, हेर्नु न, यस्तो कम्फर्टेबल पनि लागेको थिएन मलाई ड्रेस लगाएको।
Comfortable, comfortable. ल गाइस अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। सो अब फ्रेस हुन आएको के, लाइक देख्न सक्नुहुन्छ यस्तो ग्रिन एरिया होइन। यो टाइममा चाहिँ अलिकति फ्रेस नै भइन्छ होइन, रमाइलो। एउटा मान्छे मेरो बाइकमा बस्न नजानेर
बस्नु नजाने यस्तो ड्रेसमा कसरी बस्नु सक्यो? न छति यहाँ बस्न मिल्छ, न टी सर्ट बस्न मिल्छ।
बिचरा र
बरु लुङ्गी बेरेर आएको भए बरु लुङ्गी
अनि घरमा हुँदाखेरि अनि सम्झिएन कि मैले पनि। अनि यहाँ आइसी यस्तो हेर्नु न कस्तो मिठो भिडियो, पहिलो फोटो खिचौँ है त्यहाँ गएर है।
मासु खायो,
के को मासु त्यो किराको? म त्यो चस्मा लगाएको कारण नै त्यही हो कि, लाइक कस्तो आँखामा के न कि मेरो आँखामा त्यो किरा बस्नु यस्तो रिस उठ्छ। ऊ त्यहाँ आएन न, उतापट्टि झन् दामी एरिया रहेछ।
यो मान्छेले आज भ्लग बनाउनुको लागि मात्रै हो कि यस्तो यहाँ लिएर आएको मलाई पहाडमा।
होइन त्यसै होइन, मलाई एकदम फ्रेस हुनु मन लागेको थियो, पिसाब लाग्यो।
मलाई त पिसाब लाग्यो नि।
यता टोइलेट छैन के अरे, अब सिधै बेलुका घर गएर। ओहो दामी भ्यू के, यता हेर्नु न झन् बुङ्गुर बुङ्गुरको खोरतिर आएछ होइन। वाह वाह वाह, ए आमामामा, ई परी हो के परी। यता हेर्नु त, ए यहाँ बस्नु न, यहाँ बस्नु ल, यता हेर्नु ल।
यो मान्छेले यस्तो अब जाँदाखेरि कसरी जाने हो मलाई यहाँ कसरी बसेर जाने हो?
जाँदै मेरो बाइकको पछाडि बसेर जाने।
कस्तो दागी दाग भएको भए खुट्टा। Hello guys, welcome to Aasan vlog.
A welcome मैले तिन चारचोटि भनिसकेँ,
जे भयो नि अब मैले गरिसकेँ त मैले welcome गर्नु पर्ने।
अलिक माथि गर्नु न।
कस्तो ठाउँ हेर्नु, मलाई कस्तो लाज लागिसक्यो। यहाँ कति मान्छे कस्तो हेरिरहेको छ।
चस्मा खसेँ
ऊ यस्तो छन् यो मान्छेको हालत। साथीहरू हेर्नुहोस् कस्तो राम्रो भ्यू छ, सुँगुर भन्ने छ घना।
झन्डै खेतमा हान थालेको।
कस्तो ठाउँमा ल्यायो यो मान्छेले मलाई। बरु म नर्मल ड्रेसमा आए नि हुन्थ्यो कि, म यस्तो ड्रेसमा लिएर आयो मान्छेले मलाई।
बुरी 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 कसले यसरी आउनुपर्छ त्यसले?
तपाईँले होइन,
खोइ मेरो मर्जी भनेर त्यो लाग्यो होइन।
अझै यही मान्छेले।
भोक लागेर बङ्गुर खानु
गाइस कस्तो राम्रो भ्यू देखेको हेर्नुहोस्, कस्तो राम्रो हिमाल हरियो। त्यो मान्छेले त इग्नोर गर्नु ल। यता भ्यू पनि हेर्नु, भ्यू हेर्नु, भ्यू कस्तो राम्रो हरियो हेर्नु ल, कस्तो राम्रो हो क्लाउड।
कस्तो राम्रो हेर्नु त, ओहो my God. एकजना हेर्नुहोस्, भ्लगरहरूसँग हिँडेपछि त दुःख पाइने रहेछ गाइस, त्यो चाहिँ आफूले थाहा पाएँ। म कस्तो हालतमा। ला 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 ला।
ओ यसरी गर्नु है।
यहाँ त बरु भोलि आइ नै हुन्थ्यो नि यहाँ।
गाइस। जहिले आयो नि आफ्नै हो। कस्तो मिठो देखेको गाइस, ल हेर्नु न, मारुङ डाँडादेखि लिएर होइन गाइस, देख्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ है।
यसमा माछा नि हुन्छ अरे नि है।
तपाईँ पनि आउन सक्नुहुन्छ यता घुम्न होइन। भातगाउँको यो छेउ साइडमा हो। यसमा भोटी माछा हुन्छ, भोटी माछा अब बिस्तारै।
भातगाउँको यस्तो तल ठाउँतिर के ठाउँ भनिन्छ यसलाई?
यस यस बोस, यस बोस, खै के भन्छ, I also don't know.
त्यो के हो, टोल भनिन्छ यसलाई, नाम चाहिँ थाहा भएन, नाम चाहिँ थाहा भएन के हो, टोल चाहिँ भनिन्छ।
मलाई पनि थाहा छैन के टोल हो, तर राम्रो रहेछ एरिया चाहिँ। यता हेर्नु त,
हाम्रो त अस्ति नै आउने विचार थियो, तर आज एक्कासी प्लान नबनिकन आयौँ।
ओ विदाउट प्लान दुख्यो के, कहाँ हानेको के के भयो सानो बेलुका बेलुका, सरी सरी, कस्तो खोकी लगाएर यार। ए के हो यार, भुसिनै भुसेन। ऊ बेलामा केटी पछि नि लागेन, अहिले चाहिँ भुसेन।
तपाईँको फ्यान धेरै आएको, भुसेन फ्यान धेरै आहा।
मेरो फ्यानहरू धेरै आइरह। ए गाह्रो छ, गाह्रो छ गाइस। प्लेस चाहिँ एकदम पिस के है, कति राम्रो के झन्।
Rest in peace, rest in peace.
के रे, के हो त्यस्तो बोलेको? साइको भयो क्या हो, psycho psycho भयो पागल नि।
Yes, बाँच्छु आज।
आमा लास्ट भोक लाग्यो तर अहिले यार, अघि गएको बित्तिकै हामी यता आएर हो कि यस्तो भोक लागेर क्या झन् पास्ता बनाएर राखिदिन्छ नि, त्यसै पास्ता बनाउँदै नबनाएर यार अल्छी नि।
मलाई भनेको त मैले बनाइदिइहाल्थेँ नि, भन्नुपर्छ नि।
भन्नै पर्छ, मैले दिउँसै भोक लाग्यो भने त मैले।
अझ धुन जाम पनि बनेको भए त यस्तो राम्रो भएर निस्किन्थ्यो नि हौ।
सो गाइस आज चाहिँ मेरो भिडियो त्यति लङ हुँदैन। सो आज यतिकै के घुम्नुको लागि मात्रै हल्का फुल्का short short video, short भ्लग
आज हल्का यसो short time, short कति धेरै हप्तापछि धेरै पछि हामी घुम्न निस्केको हो आज।
हाल्थेँ नि त, त्यही भएर यसो मैले अब लाइक भिडियो पनि अलिक धेरै ड्युरेसन पछि हाल्थेँ नि त, धेरै टाइम पछि हालिराख्ने गर्थेँ नि त, टाइम लाइक लङ टाइम पछि हाल्थेँ नि त, लङ लङ टाइममा।
त्यो मानुङको भ्लगदेखि बल्ल आज भ्लग चाहिँ
सो त्यही भएर अब बिस्तारै कोसिस गर्छु अब हुन्छ नि अलिकति धेरै भिडियो हाल्नलाई। सो गाइस माया गरिदिनु होला, like share subscribe comment.
उहाँको धेरै like, share, comment.
Okay guys, मन पऱ्यो भने सेयर पनि गर्नुहोस्।
Bye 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 bye.